नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कंग्रेसको कार्यसमिति बैठक जारी। पार्टीको केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा महामन्त्री गगनकुमार थापाद्वारा पार्टीको सांगठनिक कार्यतालिका प्रस्तुत। स्वास्थ्य कार्यालय तनहुँको आयोजनामा मंगलबार आर्थिक वर्ष 2079-80 मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको पत्रकार तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न। मेहनत गरे स्वदेशमै अवसर प्राप्त गरिने गतिलो उदाहरण बन्दै तनहुँकी कल्पना सुनवार नेपाल ब्याङ्क दमौलीको शाखा प्रमुखको जिम्मेवार अब्बल रूपमा सम्हाल्दै। र तनहुँमा आर्थिक वर्ष 2079-80 मा 11 अर्ब 46 करोड 94 लाख 36 हजार 472 रुपियाँ राजस्व सङ्कलन। अब खबर विस्तारमा। झन्डै एक वर्षपछि नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकको सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष प्रसारण गरिएको छ। नेपाली कांग्रेस कार्यसमिति बैठक जारी छ। पार्टीको केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा विभिन्न विषयमा प्रस्ताव भइरहेका छन्। यसै क्रममा महामन्त्री गगनकुमार थापाले पार्टीको सांगठनिक कार्यतालिका यो समाचार तयार पार्दै गर्दा कार्यतालिका प्रस्तुत गरेका छन्। उनले कार्यसमिति बैठक प्रत्येक दुई दुई महिनामा दोस्रो महिनाको पहिलो हप्ता बस्नुपर्ने प्रस्ताव अघि सारेका छन्। बैठक साउन, असोज, मङ्सिर, माघ, चैत्र र जेठको पहिलो हप्ता बस्नुपर्नेछ। वर्षमा न्यूनतम दुई बैठक काठमाडौँ उपत्यका बाहिर बस्नेछ। यस्तै नेता थापाले विधानको धारा 37(1) अनुसार केन्द्रीय कार्यसमिति सदस्य प्रमुख रहेको विभागहरूको गठन हुने प्रस्ताव गरेको छ। बैठकमा महामन्त्री गगनकुमार थापाले पार्टीको सांगठनिक कार्ययोजना प्रस्तुत गरेका थिए। बैठकमा 10वटा एजेन्डामाथि छलफल हुनेछ। मंगलबार बसेको कंग्रेसको बैठकका लागि पार्टी सभापति देउवा निवास धुम्बराईमा सोमबार साँझ पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बसेको थियो। सो बैठकले केन्द्रीय समिति बैठकका लागि 10वटा एजेन्डा तयार गरेको हो। कंग्रेसको विधानअनुसार हरेक दुई महिनामा गरिनुपर्ने केन्द्रीय समितिको बैठक 11 महिनामा बस्न लागेको छ। बैठकमा समसामयिक विषयमा छलफल, सांगठनिक कार्ययोजना र कार्यतालिका बनाइने, केन्द्रीय सदस्य बैठक बस्दा कार्य सम्पादन समितिको निर्णय प्रस्ताव, गोपाल मान श्रेष्ठको संयोजकत्वमा रहेको निर्वाचन परिचालन समितिको प्रतिवेदन प्रस्तुत हुनेछ। यस्तै नीति अधिवेशनको विषयमा छलफल र खाका प्रस्ताव, त्यसैगरी विभागहरू गठन, थप कामको व्याख्या, राष्ट्रव्यापी अभियानको घोषणा र खाका प्रस्तुत, अनुशासन समितिको प्रतिवेदन पेश, संसदमा कंग्रेसको भूमिकाको विषयमा रमेश लेखकद्वारा प्रतिवेदन पेश, सरकारको गतिविधिबारे आन्तरिक र बाह्य गतिविधिका बारेमा छलफल हुने कंग्रेसले जनाएको छ। बैठकमा बुधबार मात्रै केन्द्रीय सदस्यहरूले आफ्नो सुझाव एवं भनाई धारणा प्रस्तुत गरिने सूची रहेको छ। स्वास्थ्य कार्यालय तनहुँको आयोजनामा मंगलबार आर्थिक वर्ष 2079-80 मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको पत्रकार तथा सरकारवालाहरू बीचमा अन्तर्क्रिया गरी जानकारी गराइएको छ। अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले स्वास्थ्य कार्यालयले प्रदान गर्ने सेवा र सुविधाको बारेमा चर्चा गर्दै हरेक वर्ष जिल्लामा पूर्ण खोप घोषणा गर्दै जिल्लाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई एकै ठाउँमा राखी आगामी वर्ष गरिने नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे।
यो कहाँबाट प्रभाव हुन्छ, के के पर्छ आफ्नो स्वास्थ्य सेवा भन्ने कुराहरूको बारेमा पनि जानकारी दिने उद्देश्यले पनि हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। यो पनि हामीले राखेका छौँ। र जिल्ला स्तरमा पूर्ण खोप कार्यक्रमको लागि समीक्षा तथा पूर्ण खोप निरूपणको सूक्ष्म योजना तयार गर्ने भनेको हरेक वर्ष मैले यहाँ भनिहालेँ, पूर्ण खोप घोषणा गर्ने र रेगुलर खोपलाई शत प्रतिशत प्रगति गर्ने, कुनै पनि बच्चाहरूलाई वञ्चित नगराउने उद्देश्यले हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी, स्वास्थ्य शाखालाई, हेपो इन्चार्जलाई, स्वास्थ्य खोपी स्वास्थ्यकर्मीलाई एक ठाउँ राखेर योजना प्लान गर्ने। के के छ विगत वर्षको पाइको पानी के थियो, 3 वर्षको ट्रेन हेरेर अब विगत के गरेर सञ्चालन भएको थियो, अहिले कसरी सञ्चालन भयो र अब हामी कहाँ जानुपर्छ त।
उनले आर्थिक वर्ष 2079-80 मा भएका कार्यक्रमको बारेमा चर्चा गर्दै आमा तथा बालबालिकाको पोषण सुधारका लागि अति विपन्न दलित र अपाङ्गता भएका सुत्केरी 1038 जना आमाहरूलाई सुत्केरी पोषण भत्ता वितरण गरिएको, पारिवारिक तथा जनसाङ्ख्यिकीय लागत सङ्कलन गरिएको, खानेपानी आयोजनाको वातावरणीय लेखाजोखा तथा 10वटा स्थानीय तहको 73वटा निःशुल्क खानेपानी नमुना परीक्षण गरिएको बताए। यसका साथै विषादी रहित खाद्यान्न तथा पोषण प्रवर्धन कार्यक्रम तथा वैदेशिक रोजगारमा जाने युवा युवतीहरूका लागि स्वास्थ्य सचेतनामूलक कार्यक्रम एवं स्वास्थ्य परीक्षण गरिएको बताए।
नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले आर्थिक वर्ष सकिए लगतै कार्यालयले प्रगति विवरण एवं गरेका गतिविधिको बारेमा जानकारी दिनु आफैमा महत्त्वपूर्ण भएको बताए। कार्यक्रममा जनस्वास्थ्य निरीक्षक मोहदत्त ढकालले तीन तहको सरकार अन्तर्गत स्थानीय तहले एक वर्षभित्र गर्ने कार्य तथा नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा सम्पादित तोकिएको विभिन्न क्रियाकलापहरूलाई आवधिक रूपमा सञ्चालन गर्दा के कस्ता समस्या र के कस्ता कामहरू सम्पादन भए भन्ने बारेमा चर्चा गरेका थिए।
तनहुँ स्वास्थ्य कार्यालयले तनहुँ जिल्लामा रहेर हाम्रो तीन तहको सरकारको अवधारणा अनुसार सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट सम्पादित हामीलाई तोकिएका तपाईहरुको यो 365 दिनमा तपाईहरुको गन्तव्य यो हो, तपाईहरुले तनहुँका नागरिकहरूलाई यी यी स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू यसरी सञ्चालन गर्नु र यी कार्यक्रमबाट आगामी दिनमा हाम्रा दिगो विकासका लक्ष्यहरू, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम, प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटमा सम्पादित तोकिएका विभिन्न क्रियाकलापहरूलाई हामीले आवधिक रूपमा सञ्चालन गर्दाखेरि हामीले हाम्रो जो जुन तोकिएको गन्तव्य अनुसार हामी कहाँ पुग्यौँ त, हाम्रो गन्तव्य कहाँ थियो, हामी कहाँसम्म पुग्यौँ र हामी के कति कारणले गर्दाखेरि हाम्रो त्यो गन्तव्य र हाम्रो यात्रा बिचको चाहिँ ग्याप के छ, समस्याहरू के भए, हामीले विगत वर्षमा चाहिँ सम्पादित कार्यक्रमहरूमा सङ्घीय सरकारबाट विनियोजित बजेटको कति प्रतिशत चाहिँ हामीले सफल गर्न सक्यौँ, हाम्रो चाहिँ भौतिक प्रगति कति भयो, वित्तीय प्रगति कति भयो र प्रदेश सरकारकोबाट चाहिँ विनियोजित कार्यक्रमहरूमा पनि भौतिक प्रगति कति भयो, वित्तीय प्रगति कति भयो, के कति कारणले हामीले चाहिँ सम्पादन गर्न सकेनौँ, हाम्रो चाहिँ विगत आर्थिक वर्षमा चाहिँ हाम्रो चाहिँ सबल पक्षहरू के रहे, आगामी आर्थिक वर्षमा हामीले सुधार गर्नु पक्षहरू चाहिँ के के छन् भन्ने विषयमा यहाँलाई सुसूचित गर्नको लागि हामीले चाहिँ यसरी छोटो समयमा चाहिँ पत्रकार।
कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रशासन अधिकृत पुष्प खनाल लगायतकाले जनताहरूलाई स्वास्थ्यसँग सम्बन्धित सन्देश र सूचना प्रवाहमा सञ्चार माध्यमले प्रचार प्रसार गरी सहयोग गर्नुपर्ने बताएका थिए। पछिल्ला वर्षहरूमा पढाइमा मेधावी विद्यार्थीहरू स्वदेशमा अवसर नपाएको भन्दै विदेशमा अध्ययन एवं रोजगारीमा जानेको संख्या दिन प्रतिदिन बढिरहेको छ। तर स्वदेशमै उत्कृष्ट अध्ययन गरेको खण्डमा राम्रो अवसरले पछ्याउँछ भन्ने गतिलो उदाहरण बनेकी छिन् तनहुँ प्यास 5 की कल्पना सुनार। 34 वर्षीय कल्पना सुनार नेपालकै पहिलो ब्याङ्क नेपाल बैङ्क दमौली शाखा प्रबन्धकको जिम्मेवारी अब्बल रूपमा सम्हालिरहेकी छिन्। जिल्लामा सबैभन्दा बढी व्यस्त हुने नेपाल बैङ्क दमौली शाखामा पनि कल्पना निर्धक्कका साथ जिम्मेवारी अब्बलका साथ गर्दैछिन्। सरकारी स्कुलमै विद्यालय तहदेखि स्नातकोत्तरसम्मको अध्ययन गरेकी कल्पनालाई आफ्नो जीवनमा कहिले पनि हीनता बोध भएर बस्नुपर्ने अनुभव नभएको बताउँछिन्। नेपाल बैङ्कमा शाखा प्रबन्धकको जिम्मेवारी लिएको 3 महिना भएको र ग्राहकको सुविधामा कुनै पनि कमी हुन नदिएको उनको दावी छ।
म यहाँ शाखा प्रबन्धकको रूपमा आएको चाहिँ यही 2080 साल वैशाखदेखि हो सर। लगभग 3 महिना कम्प्लिट भयो। एकदमै राम्रो महसुस गरेको छु र मैले ग्राहकहरूलाई दिनुपर्ने सेवा सुविधामा पनि कुनै पनि कमी भएको छैन। सकेसम्म हामी छिटो छरितो तरिकाले नै ग्राहकहरूलाई सेवा सुविधा दिने प्रयासरत छौँ र गरिरहनेछौँ।
नेपालकै पुरानो ब्याङ्कबाट ब्याङ्किङ करियर सुरु गरेकी उनले सोही ब्याङ्कको दमौली शाखामा पहिलो महिला शाखा प्रबन्धकको जिम्मेवारी सम्हाल्ने अवसर समेत जुरिएको छ। सरकारी विद्यालयमा अध्ययन गरेको उनले सरकारी अनुभव बाहेक निजी क्षेत्रमा काम गर्नुपर्ने बाध्यता नै बनेन। भर्खरै ब्याङ्किङमा आफ्नो भविष्य खोजेका विद्यार्थीहरूलाई शाखा प्रबन्धक कल्पना मेहनत गर्न सुझाव दिने गर्छिन्। भाग्य बनाउनका लागि मेहनत नै गर्नुपर्ने उनको भनाइ छ।
मैले चाहिँ मेहनतै गर्नुहोस् भन्छु। मेहनत जस्तो ठुलो, परिश्रम जस्तो ठुलो चाहिँ केही कुरा छैन। भाग्य भनेको आफ्नो ठाउँमा छ, तर भाग्य बनाउनलाई चाहिँ हामीले मेहनत परिश्रम चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ पढाइ नै हो। पढाइ राम्रोसँग गर्नलाई मेहनत परिश्रमको आवश्यकता पर्दछ र जुन परिश्रम मेहनतले गर्दा आज म यो स्थानमा छु।
आफू महिला भए पनि महिलाको रूपमा नहेरी शाखा प्रबन्धकको रूपमा जिम्मेवारी सम्हालेको उनको भनाइ छ। सेवाग्राहीहरूको व्यवहारले पनि आफू बैङ्कका अन्य शाखा प्रमुखभन्दा कम नभएको अनुभव उनको रहेको छ। बैङ्कको शाखा निकै भिड हुने भएको कारण मोबाइल ब्याङ्किङलाई विशेष प्राथमिकता दिएको उनी सुनाउँछिन्। त्यस्तै एटिएमबाट समेत ग्राहकहरूले सेवा लिएर भिडभाडलाई कम गर्न कल्पना प्रयत्नशील रहेकी छिन्। 12 जना कर्मचारीले कार्यालयका साथै मालपोत र राजस्व कार्यालयमा रहेको एक्सटेन्सन काउन्टर मार्फत समेत सञ्चालन गर्दै आएको उनले बताइन्। ग्राहक सेवाको बारेमा निकै जानकार सरल स्वभावका उनले गुणस्तरीय सेवा गरेपछि सेवाग्राहीहरू समेत सन्तुष्ट छन्।
2069मा नेपाल बैंकको वरिष्ठ सहायकबाट सेवा सुरु गरेकी उनले 2071 सालमा सहायक प्रबन्धक हुँदै 2075बाट प्रबन्धकको जिम्मेवारी पाएको उनको भनाइ छ।
त्यस्तो केही समस्या मैले फिल गरेको छैन सर। म महिला हो भन्ने त्यो फिलिङ्स पनि भएको छैन। म एज अ कार्यालय प्रमुख हो, मैले काम गर्नुपर्छ भन्ने मात्रै भएको छ र ग्राहकहरूबाट त्यस्तो महिला भएर उहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ मैले परिवर्तन पाएको छैन सर।
शाखा प्रबन्धक कल्पना आफ्नो प्रेरणाको स्रोत स्वर्गीय बुबा अमृत विश्वकर्मा र उनकी आमा चिजा विश्वकर्मा रहेको बताउँछिन्।
त्यो चाहिँ म तनहुँवासी भएको हिसाबले मलाई चाहिँ एकदमै सहज भएको छ। सायद अरू ठाउँको अरू जिल्लाबाट आउने शाखा प्रबन्धकभन्दा मलाई पक्कै पनि केही सहज हुन्छ। किन भन्दा मैले यहाँ सेवा दिने ग्राहकहरू लगभग 50% ग्राहकहरू त मसँग राम्रो चिन्जान भएको हुनुहुन्छ। उहाँहरूलाई परेको प्रब्लम, उहाँहरूले खोजेको सेवा मसँग नहिचकिचाइकन सोध्न सक्नुहुन्छ र मैले त्यही अनुसारले डेलिभर पनि गर्न सक्छु। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ तनहुँवासी भएको हिसाबले चाहिँ एकदमै सहज भएको छ। मेरो सुरुवातै नेपाल ब्याङ्कबाट भएको हो र मेरो ब्याङ्किङ करियरै नेपाल ब्याङ्कले सिकाएको हो। मलाई ब्याङ्किङको नलेज सबै नेपाल ब्याङ्कले नै सिकाएको हो। 2069 सालमा म नेपाल ब्याङ्कमा वरिष्ठ सहायकको रूपमा छिरेको हो। त्यसपछि 2071 सालमा म सहायक प्रबन्धकको रूपमा आन्तरिक खुल्ला प्रतियोगिताबाट नाम निकाली सहायक प्रबन्धकको रूपमा म नियुक्त भएँ। त्यस पछाडि 2075 सालमा चाहिँ म उपप्रबन्धकको रूपमा नाम आन्तरिक प्रतियोगिताबाट नाम निकालेर हाल चाहिँ म शाखा प्रबन्धकको रूपमा दमौली शाखामा रहेको छु।
तनहुँमा आर्थिक वर्ष 2079-80मा 12 अर्ब 46 करोड 94 लाख 36 हजार 472 रुपैयाँ राजस्व सङ्कलन भएको छ। सङ्घ अन्तर्गतका कार्यालयबाट मात्र 11 अर्ब 23 करोड 56 लाख 36 हजार 800 राजस्व सङ्कलन भएको छ। सबैभन्दा बढी आन्तरिक राजस्व कार्यालयले 10 अर्ब 80 करोड 47 लाख 13 हजार आम्दानी गरेको छ भने करिब 1 अर्ब अन्य कार्यालयले योगदान गरेका छन्। सङ्घ अन्तर्गतका 59 कार्यालयमध्ये 29वटाबाट सो राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रक कार्यालय तनहुँका प्रमुख कोष नियन्त्रक विनोद भट्टराईले जानकारी दिए। त्यसैगरी प्रदेशले 23 करोड 38 लाख 2,335 रुपैयाँ आम्दानी गरेको छ। प्रदेशका 28वटा कार्यालयमध्ये 18वटाबाट राजस्व सङ्कलन गरिएको उनले जानकारी दिए। प्रदेश कार्यालयमा सबैभन्दा बढी आम्दानी यातायात व्यवस्था कार्यालयले गरेको छ। यातायातबाट 18 करोड 20 लाख 49 हजार 557 आम्दानी भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्ष तनहुँमा राजस्वमा वृद्धि भएको छ। सङ्घीय कार्यालयहरूबाट अघिल्लो वर्ष 9 अर्ब 79 करोड 26 लाख 67 हजार 900 राजस्व सङ्कलन उठेको थियो भने त्यस्तै प्रदेश अन्तर्गतका कार्यालयहरूबाट 19 करोड 51 लाख 39 हजार आम्दानी भएको थियो। जिल्लाभरको बजेट 16 अर्ब रहेको छ भने जिल्लाभरको राजस्वको आम्दानी 11 अर्ब बढी भएको छ। यसरी सोझो रूपमा हेर्दा जिल्लाको खर्चको परिपूर्ति धेरै हदसम्म जिल्लाकै आम्दानीबाट धान्न सकिने अवस्था रहेको छ। प्राप्त विवरण अनुसार जिल्लालाई मात्र 5 अर्बको घाटा देखिन्छ।
11 अर्ब 23 करोड 56 लाख 33 हजार 836 रुपियाँ 73 पैसा सङ्घीय कार्यालयको राजस्व आम्दानी। यसमा सबैभन्दा ठुलो योगदान पनि चाहिँ आन्तरराष्ट्रिय कार्यालयले गरेको कि लगभग 10 अर्ब जति आन्तरराष्ट्रिय कार्यालयकै आम्दानी हो। त्यसमा 1 अर्ब जति अरू कार्यालयको छ। त्यस्तै अब प्रदेशमा चाहिँ 23 करोड 38 लाख 2,635 रुपियाँ प्रदेशले राजस्व आम्दानी गरेको छ। यसरी गर्दाखेरि ओभरअल चाहिँ जिल्लाभरको राजस्व आम्दानी भनेको 11 अर्ब 46 करोड 94 लाख 36 हजार हुन्छ।
ब्यास 13 बेलबास स्थित सेती नदीमा मृत अवस्थामा भेटिएको बेवारिसे महिलाको शनाखत भएको छ। मृतक महिला तनहुँको रेसिङ गाउँपालिका 5 रामजाकोट बस्ने वर्ष 55 की तिलामाया थापा रहेको खुल्न आएको छ। थापाकी छोरीले मंगलबार शवको शनाखत गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कंग्रेसको कार्यसमिति बैठक जारी। पार्टीको केन्द्रीय कार्यालयमा बसिरहेको बैठकमा महामन्त्री गगनकुमार थापाद्वारा पार्टीको सांगठनिक कार्यतालिका प्रस्तुत। स्वास्थ्य कार्यालय तनहुँको आयोजनामा मंगलबार आर्थिक वर्ष 2079-80 मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको पत्रकार तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न।
मेहनत गरे स्वदेशमै अवसर प्राप्त गरिने गतिलो उदाहरण बन्दै तनहुँकी कल्पना सुनवार नेपाल बैङ्क दमौलीको शाखा प्रमुखको जिम्मेवार अब्बल रूपमा सम्हाल्दै। र तनहुँमा आर्थिक वर्ष २०७९ ८०मा ११ अर्ब ४६ करोड ९४ लाख ३६ हजार ४७२ रुपियाँ राजस्व सङ्कलन। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।